सो यस, फेरि पनि यहाँलाई नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइ नै सक्नुभयो होला। मैले चाहिँ भ्लग आधी बाटोमा स्टार्ट गरेको छु। हेर्नु यहाँ, म चाहिँ त्यहाँ पसल जान लागेको। अनि मनोज पनि अब तपाईँहरूलाई थाहा नै छ होला, मनोज सरले चाहिँ जब गर्नुहुन्छ अहिले चाहिँ है। हेलो बुढा, Welcome छ मेरो तिमीलाई मेरो भ्लगमा।
हेलो। धन्यवाद।
मेरो भ्लग भन्ने होइन। अब अहिले सुन न, धेरै छिटो नहिँड न गाई, जति छिटो हिँडाउँछन् कि यामा लक्क बनाउँछन्। अनि कस्तो भइरहेको छ नि तिम्रो काम? तिम्रो काम कस्तो भयो?
एकदम दामी।
राम्रो भयो। ए झ्याउ लाग्छ कि लाग्दैन? घरको याद आउँदैन? बुढीको याद आउँदैन? छोराको त आउला, आउँछ? कस्तो ए भगवान्, म त सक्दिनँ त।
अनि मलाई यहाँ केटाहरूको
हेर्नु न, छिटो हिँड्छन्। मैले चाहिँ आधी बाटोमै आएर भ्लग स्टार्ट गरेँ। अनि बाबु चाहिँ त्यहाँ बसिरहेको छ मम्मीसँग। अनि म र आइसु चाहिँ जान लागेको पसल, किनकि अब चाहिँ हामीले यो पार्टनरसिपमा केही कामहरू गरेको थियौँ नि त। त्यो काममा चाहिँ गाइस पार्टनरसिपमा हल्का झ्याउनै हुँदो रहेछ। अब चाहिँ हामीले आफ्नै केही गर्छौँ भनेर चाहिँ त्यहाँनिर चाहिँ अब जान लागेको। र हामीले हाम्रो आधी हिस्सा हामीले पाउँछ अनि आधी उहाँले आफै नै चलाउनुहुन्छ। हामीलाई बरुभन्दा पैसा चाहिँदैन। उहाँहरूको चाबी जिम्मा लगाइदिन चाहिँ हामी जान लागेको होइन, तिनीहरूको साली भेना जान लागेको। मैले सक्दिनँ गाइस, भरे खाना खाएको नि त, अनि हिँड्नलाई चाहिँ नसक्ने भएर चाहिँ तब चाहिँ हामी त्यहाँ कुरा सुरा गर्छौँ अनि आउँछौँ। तपाईँहरू कतिजनालाई थाहा होला हाम्रो चाहिँ इन्टरभ्यू आइसक्यो भनेर चाहिँ। अनि इन्टरभ्यू चाहिँ आइसक्यो गाइज। हामीले सबैजना एकै ठाउँमा बस हँ यहाँ र उहाँ भन्थ्यो यो कुन चाहिँ ए यो चाहिँ मनोजहरूको गोदाम आफ्नै हो घरै।
यो
ए
त्यसरी मान्छेले ओसार्छ, मैले चाहिँ लेख्नु मात्रै हो।
ए अनि मनोजहरूको गोदाम यहाँ अरे। अनि हाम्रो चाहिँ गाइज टिभी चाहिँ बिग्रेको कारणले हामीले सबैले एकै ठाउँमा बसेर चाहिँ हेर्न पाएनौँ इन्टरभ्यू। तर पनि हामी आफ्नो मोबाइलमा चाहिँ हेऱ्यौँ सबै फ्यामिलीले। अनि इन्टरभ्यू आउँदाखेरि चाहिँ मनोज चाहिँ पसलमै थियो नि त। अनि मैले लाइभ पनि बसेको थिएँ, तपाईँहरूलाई थाहा होला। अनि सबैजनाले इन्टरभ्यूलाई यति धेरै माया गरिदिनु भएको थियो। साँच्चै भन्दा गाइज मेरो त्यो सोच थिएन कि हाम्रो इन्टरभ्यूमा भ्युज आउला र कसैले हेर्नु होला र जस्तो चाहिँ भएको थियो। अनि कतिजनाले मनोजलाई नराम्रो पनि भन्नुभएको छ गाइज। त्यसो नराम्रो भन्नु पनि केही त्यही त नि, त्यसो नराम्रो भन्नु पनि केही कुरै छैन, किनकि मनोज अहिले सुध्रिसकेछन्, पहिलाको जस्तो मनोज रहेनन्, पहिलाको जस्तो केटीहरूलाई हेर्दैन हो, त्यो टाइपको छ नि त मनोजमा अहिले। अनि त्यो चाहिँ मैले पहिलाको कुरा मैले खोल्दिनँ भन्थेँ इन्टरभ्यूमा पनि, तर के हुन्छ भने दाइले चाहिँ हामीलाई जे बोल्छ सत्य बोल्छ भनेर कसम दिनुभएको थियो नि त। अनि त्यही भएर चाहिँ हामीले खोल्नलाई बाध्य भयौँ। किनकि अब रन्जित दाइलाई त हाम्रो सबै कुरा थाहा छ, हाम्रो के हो कसो हो, यिनीहरूको लाइफमा के भइरहेछ कसो भइरहेछ त्यो सबै रन्जित दाइलाई थाहा हुन्छ नि त। त्यो भएर दाइले अब बहिनी भाइ बुहारी जे भने नि बहिनी भाइ भने पनि हामीलाई सोध्न पाउनु भयो नि त होइन र। अनि त्यही भएर चाहिँ मैले पहिलाको कुरा चाहिँ भनेको इन्टरभ्यूमा, त्यो कुरा अहिले मनोजमा छैनन् गाइस। मनोज धेरै सुध्रिसक्यो होइन, कुनै बेला होला कुनै केटीलाई म्यासेज गर्यो होला पहिला पहिला, हो त्यो ठिक छ। तर अहिले चाहिँ कसम भन्दा मनोज यति सुध्रेछन्, मलाई त्यो लाग्दैन थियो कि मनोज सुध्रेछन् जस्तो चाहिँ, त्यो वाला फिल अब सुध्रेला नि जस्तो चाहिँ भएको थिएन नि त। तर मनोज चाहिँ धेरै नै सुध्रिसक्यो गाइस। अहिले उसले आफ्नो जिम्मेवारी कहाँ हो र, कहाँ हो भन्नु त, अनि जिम्मेवारी जाम, अनि आफ्नो जिम्मेवारी बुझेर अब उसले भ्लगबाट मात्र पनि केही हुँदैन भनेर चाहिँ आफ्नो काम गर्न थालेछन्, आफूले गरेर खाने भइसकेछन् नि त। त्यही भएर आफ्नो हातमा एउटा सिप भएपछि सजिलो हुँदो रहेछ। त्यही भएर अहिले धेरै नै मिहिनेत गरेछन्। त्यही भएर उसलाई नराम्रो केही नभनिदिनु। अब चाहिँ मैले भन्नु अरू केही पनि छैन तपाईँहरूलाई। धेरै नराम्रो कमेन्ट कतिले मैले मेरो लागि राम्रो कमेन्ट पनि गरिदिनु भएको छ, कतिले मनोजको लागि पनि राम्रो गरिदिनु भएको छ। त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्छु। ए गाइस 2 मिनटमा यिनीहरू मलाई कहाँ ल्याइसक्यो। ए यिनीहरू साली भेनाको त काम छैनन्। अनि हिजो पनि बजार आउनु परेको थियो, आज पनि।
अनि त्यहाँ पसलमा कुरा गर्नु पऱ्यो। हिजै गरे हो भने त बाजे चाबी साबी दिएर बरुभन्दा हामीलाई पैसा चाहिँदैन,
यताबाट जाने हो, म सिधै जान्छु है त। गएँ
त्यही हिसाबले हो।
गएँ म यताबाट सिधै गएँ, म छिटो जान्छु।
पख बुढा सुन न, अनि यो भ्लग कसले हाल्छ त नि?
तिम्रो त्यताबाट जानु, ढिलो भइसक्यो हेर्दै यहाँ 5:55 भइसक्यो नि। अहिले एडिट गरेर हाल न आफै।
मलाई थम्बनेल बनाएर पठाइदियो ल।
म मिल्दैन, मैले बनाउन।
बाई बुढा।
भाइ
यति भन्दैन त तिमीलाई इन्टरभ्यू कस्तो लाग्यो? म तिम्रै तालमा हिँड्छु ल।
एकदम दामी।
सबैलाई के भन्छौ त नि? माया यति धेरै साथ सपोर्ट,
सबैलाई धन्यवाद यति धेरै साथ सपोर्ट दिनुभएकोमा।
हामीलाई आशा थिएन कि है।
मैले सोचेको थिइनँ त्यत्रो जान्छ भनेर। भ्युज सबै त्यत्रो हेरिदिनुहुन्छ भनेर, तर हेरिदिनु भयो सबैजनालाई, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनामा।
हो देख्नु भाइ, मनोज बोल्न भ्याउँदैनन् कि गाइज। त बाई बाई बुढा। मनोज बोल्न भ्याएको भए मनोज बोल्न भ्याउँदैनन् कि, अनि त्यही भएर हो हामीलाई हेरेर बस्छन्
Bye bye. मेरो कुरा काट्छौ?
छैन। सुन न, हामीहरूले त्यही बाटो आउँछ है,
मैले आउँदैन।
बाई मेरो बाई, see you again.
हामीलाई कुरेर बस्छ। नै हिँडेको बिचरा ढिलो भइसक्यो उसलाई चाहिँ, अनि ऊ चाहिँ गइसक्यो नि त।
Sayonara.
अनि हामी चाहिँ अब यता पसल छिरेर
हल्ला हल्ला
होइन रे,
भाँच्ला कम्मर।
अनि हामी चाहिँ अब पसल गएर त्यहाँ कुरा सकाएर हामी
यही त तैँले गर्दा त हो नि बिचरा।
मनोज थिङ जान्छौँ। बिचरा धेरै टाढा छैन, अनि म तपाईँलाई देखाउँछु नै, अहिले देखाउँछु नि तपाईँलाई गाइस। त्यही नै हो। अब आइसासँग पनि सोध्छु अहिले मैले फर्किने बेलामा चाहिँ उसलाई इन्टरभ्यू के जस्तो लाग्यो भनेर।
तैँले गरेको मलाई त।
मैले मम्मीलाई पनि घर गएर सोध्ने नै छु, किनकि मनोजलाई चाहिँ मैले यत्तिकै सोधेँ, किनकि अब मनोजलाई चाहिँ ढिलो भइसक्यो, उसले घर एकछिन बस्न पाउँदैन। अनि भ्लग आजै हाल्ने भ्लग हो नि त, अनि त्यही भएर हो गाइज। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, कसैले मेरो लाइन मन पराएर आफ्नोमा हाल्नु भएको छ, मेरो अनुहार देखाएर पनि आफ्नो प्रोफाइलमा, त्यसको लागि पनि धेरै धेरै धन्यवाद गाइज। अब चाहिँ हामी पसल जान्छौँ, त्यसपछि चाहिँ हजुरसँग भेट्छौँ है त। अहिलेको लागि चाहिँ बाई बाई। पसल आइ पनि सक्यौँ, अब चाबी चाहिँ यहाँ छ हातमा, अब कुराकानी गर्छौँ अनि त्यसपछि चाहिँ हामी घरतर्फ लाग्छौँ। त्यही नै हो। अति नै गाह्रो भयो कि मलाई चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि। त्यो खाना खाने बित्तिकै हिँडेर होला सायद, त्यो भएर चाहिँ अति नै गाह्रो भएको छ मलाई। मैले यहीँबाट हो क्या अहिले अस्ति फोटो बनाएको, त्यो गलीबाट हो कि हेटौँडा फोटो स्टेसन। मेरो टिकटकमा नै आइरहन्छ। राम्रो छ तर है, सस्तो पनि छ नि त। यहाँ बसौँ, सस्तो पनि छ, त्यही भएर चाहिँ हो गाइज। ल अब मैले धेरै हात हल्लाएँ भने नङ कति देखाएको नभन्नु होला, मैले त्यो नङ देखाउनलाई गरेको होइन, त्यही नै हो। अब चाहिँ हामी यहाँबाट यता जानुपर्ने हुन्छ अनि मनोज थिङ पुग्छौँ नि त, अनि त्यसपछि मैले भ्लग स्टार्ट गर्छु है त। मेरो बुढा बिचरा, बिचरा त के भन्नु, उसले चाहिँ त्यो सामानहरू गर्ने मात्र हो क्या त, त्यसरी सामान हालिरह नि त, अनि त्यसरी सामान गर्ने मात्र हो। अनि गाइज हामी चाहिँ कुराहरू फाइनल गरेर चाहिँ हामी आइसक्यौँ। अब चाहिँ हामीलाई पेटल
तर कसैले पनि पार्टनरसिप गर्ने बेला केही गर्ने बेला चाहिँ अलिक सोचेर सम्झेर मात्रै गर्नुपर्ने रहेछ भन्ने कुरा।
स्टोरको अब हुन्छ नि त, हामीले चाहिँ त्यो छोडिदिइसक्यौँ, त्यहाँबाट हाम्रो सम्बन्ध सकिसक्यो, त्यही नै हो। अनि सुन न आइसा, तिमीले इन्टरभ्यू हेऱ्यौ?
कहाँ पुगेर
कस्तो लाग्यो त नि हाम्रो इन्टरभ्यू?
एकदम राम्रो। अनि तैँले मलाई भनेको नि थिएन अझ के अरे मनोजलाई यसो काखमा भेटेको भनेर मलाई किन नभने। यसले यति सानो कुरा लुकाउँछ नि साथीहरू, र मैले यसलाई आफ्नो दिदी सम्झेर सबै आफ्नै दिदी हो सम्झिनु त परिरहेन, त्यहाँदेखि सबै कुराहरू भने हुन्छ है।
अनि
अनि त्यहाँदेखि यिनीहरूले चाहिँ सबै कुराहरू गर्छ, मलाई यस्तो बेला कति चित्त दुख्छ नि मलाई थाहा, मैले चाहिँ यिनीहरूलाई सबै कुरा भन्दो रहेछ, तर यिनीहरूले चाहिँ मलाई केही कुरा नभन्दो रहेछ जस्तो हुन्छ।
हो अहिले सुन न, इन्टरभ्यूमा के कुरा मन परेको थियो मेरो हाम्रो?
मन परेको थियो, बोल्ने तरिका राम्रो लाग्यो मलाई त, शान्त स्वभावको, यस्तै शान्त स्वभाव यहाँ पनि भइदिए जस्तो भइरहेको थियो मलाई।
हो। अनि मैले
म चाहिँ के सोधेँ थाहा साथीहरू पहिलामा, ओइ त्यो लगाइसकेपछि चाहिँ ठुलो छोरीले बोल्न पाइँदैन हो भनेर सोधेँ कि यिनीहरूलाई।
अघि त्यो चाहिँ मलाई सोधेको थियो कि, अनि मैले बाबाको आफन्तहरूलाई के भन्दा तिम्रो चित्त कतै दुख्यो?
अह त्यो चाहिँ तर मलाई मामा घरमापट्टि भन्ने बेला चाहिँ अलिकति एउटा कुरा, मामा घरपट्टि सबैजना फ्रेन्डली नै हुन्छ है, तर पनि अझै मेनली हामीले नाम तोक्नु पर्ने भनेको चाहिँ हामी सीता ठुममीलाई हो नि त, किनकि सीता ठुममी हाम्रो सबै मामा यता म भन्छु है, अब हाम्रो मामाले एकदमै साथ सपोर्ट एकदमै साथ दिने मान्छे हुनुहुन्छ है। हामी पनि घरतिर त्यति फ्रेन्डली हौँ न, उताबाट पनि हामीसँग त्यति फ्रेन्डली हुनुहुन्न होइन। अनि हामी थाहा पनि गाउँमा हामी केही कार्यहरू केही अब कुलदेउता पूजा कसैको बिहे बार पऱ्यो भने पनि हामी जाने हो, त्यतिखेर चाहिँ जाने हो, तर त्यति धेरै बस्दैनौँ क्या हामी त्यतिखेर गएपछि पनि। तर हजुरहरूले हेर्नु भयो होला यसपालि पनि म मामा घर गयो भने 1 महिना 2 महिना बसेर आउने हो कि। अनि हाम्रो मामा घरमा चाहिँ सबैले आफ्नै गरेपछि अनि अब त हामी त बच्चा हो नि त, हामीलाई त जसले माया गर्यो जसले उयो गर्यो त्यतिपट्टि जाने हो नि त हामी भनेर त। अनि हाम्रो चाहिँ सानैदेखिबाट मेरो के मामा घरपट्टिबाट एकदम साथ सपोर्ट एकदम माया भयो नि त। अनि त्यही भएर मामा घरमै लाग्छ मलाई। पहिला पहिला त त्यस्तो लाग्थ्यो, मम्मीको मम्मी हुनुहुन्छ नि जुन हाम्रो आमा, अनि त्यो चाहिँ हाम्रो बाबाको मम्मी होला अनि मम्मीको चाहिँ हुनुहुन्न होला जस्तो लाग्थ्यो। तर लास्टमा चाहिँ मम्मीको चाहिँ मम्मी हुनुहुँदो रहेछ उहाँ। अनि मामा घरतिर सबैजना सपोर्टिभ हुन्छ, तर मेन गरी नाम तोक्नु परेको भनेको चाहिँ हामी सीता ठुलो मम्मी है। मैले मम्मी नै भन्छु उहाँलाई पनि, म के मम्मीको दिदीहरूलाई मैले मम्मी नै भन्ने गरेको छु नि त। अनि ठुलो मम्मी भन्दिनँ, मैले चाहिँ मम्मी नै भन्छु। अनि हामी सीता मम्मीलाई हो एकदमै एकदमै हरेक दुःख सुखमा साथ दिनु भएको भनेको चाहिँ उहाँ नै हो कि। अनि म पनि कुनै अब पछि ठाउँमा पुगेपछि उहाँलाई एकदमै मेरो तर्फबाट गिफ्ट दिने चाह छ मेरो एकदम राम्रो, किनकि मलाई सानैदेखि म उहाँ गएर यति धेरै माया गर्नुहुन्छ नि, यति धेरै माया गर्नुहुन्छ नि भन्नै पर्दैन कि। अनि दुःखमा नि साथ दिनुभएको उहाँले, किनकि हामी पहिला त अब जेरोबाट हामी यस्तो भयो भने त हामी एकैचोटि यस माथि नै भएन नि त। अनि त्यहाँदेखि हामीलाई जेरोदेखिबाटै साथ सपोर्ट दिनुभएको भनेको चाहिँ हामीलाई सीता मम्मीले हो, अनि अरू फ्यामिलीले पनि दिनुभएको हो। त्यही हो कुरा। किन टुलाएर बसेस् त?
होइन, हेरेको यहाँनिर काम मनोजको काममा मान्छेहरू भनेपछि एकदम रमाइलो लाग्यो है मेरो इन्टरभ्यू।
यस्तै शान्त स्वभाव हुने। यो त्यहाँ इन्टरभ्यू दिएर सुन, इन्टरभ्यू दिएर आएपछि पनि हुन्छ नि घरमा अब हो यस्तो शान्त स्वभावको हुन्छ होला भनेर आमै इन्टरभ्यू दिएर आएको 2 दिनमा यस्तो सोध्दै यत्रो
अनि मैले त्यो मनोजको बारेमा भन्दाखेरि त्यही नै हो गाइज, आइसाको पनि सुन्नुभयो। मैले एकै ठाउँमा राखेर चाहिँ गर्न पाइनँ किनकि सबैजना छुट्टा छुट्टै हुनुहुन्छ, तपाईँलाई थाहा।
हामी टिभी पनि बिग्रियो।
अनि हाम्रो टिभी पनि बिग्रियो होइन, यो आइसाले बिगारेको, आइसा र होइन आर्यमनले बिगारेको हो यत्रो ठुलो टिभी।
आमा बिहारमा त उयो हो फेरि।
अनि अब बाबाको चाहिँ मैले लिन पाउँदिनँ होला किनकि बाबा अहिले हुनुहुन्न, बाबा पनि काममा जानुभयो, दाइ पनि छैन। अब मैले घर गएर लिने भनेको मम्मीको मात्र हो
अब मैले राम्रो के लगाएर छु यसले? अब म ठाउँमा पुगेपछि मैले केही गर्ने भएपछि मतलब हुन्छ नि आफैले के गर्ने भएपछि म मेरो मामालीपट्टि चाहिँ सबैलाई मेरो मायाको चिन्ह दिनेछु।
होइन, मनोजलाई के भन्नु
त्यही हो कुरा।
त्यही नै गाइज। अब मनोज चाहिँ त्यसरी बस्नुभयो त्यहाँनिर, देख्नुभयो होला तपाईँले।
जाउँ न उही मम्मीले छिटो आऊ है भन्दा।
अब हामी चाहिँ घर जानुपर्ने हुन्छ किनकि बाबु एक्लै छ नि त। अनि यहाँ चाहिँ अब थोरै पैसा निकाल्ने काम थियो र हामी यहाँ बसेको, त्यही नै हो। अब चाहिँ हामी अहिले एकछिनपछि नै भेट्छौँ है त। सो गाइज, अनि हामी चाहिँ अब घर फर्केको मनोज थिनबाट। अनि बिचरा मेरो बुढा चाहिँ खिन्न लाग्यो होला, उसलाई चाहिँ फेरि हामी कतै गयो भने यही बाटो आइदिए नै हुन्थ्यो जस्तो लाग्दो रहेछ है, हेरेर बस्छन्। बाबु चाहिँ रोइसक्यो होला गाइज, हिजो पनि भनेको थिएन, बाबु रोइसक्यो होला।
हिजो पनि भन्नुभएको थियो। हामी यति सानो के अरे भुटान चाय खाऊँ कि बाटोमा हिँड्दाखेरि पनि किन्न छोड्दैन,
दिउँसोको लागि खाजाको व्यवस्थापन हाम्रो चाहिँ देख्न सक्नुहुन्छ।
खाना पनि छोड्दैनौँ, किन्न पनि छोड्दैनौँ हामी।
अनि हाम्रो चाहिँ खाजाको लागि व्यवस्थापन पनि गरिसक्यौँ हामीले। बाबु र मम्मी सुतिरहन् कि बाबु रुयो कि के गरे थाहा छैन। अनि चाहिँ हामी घर जानुपर्ने हुन्छ।
झन् यहाँ आएको हिँड्यो भने जेको बास्ना आए पनि कस्तो मिठो बास्ना आयो,
होइन मलाई रुगा लाग्यो, यसो त हेर्न
कति महँगो के के हाल्छु भन्नु आमै यस्तो पाप हुनु न मेरो यस्तो दामी।
फोहोर के हेर न। अनि बिचरा के गर्नु त नि, अनि मऱ्यो त मऱ्यो, अनि मऱ्यो त अब मऱ्यो।
तर के थियो?
अनि अब चाहिँ तिमी चाहिँ कुकुर देखाउने, कुकुर होइन ए के दिएर हाँस्छस् त नि। अनि त्यही नै हो।
मान्छेहरू जस्तो देखायो क्या
उयो केटालाई, उ त्यो केटीलाई झम्मर हान्दा ए यहाँ बाबु चाहिँ के गरेर थाहा छैन।
के भयो के थियो?
अब मेरो बुढाको भोलि त छुट्टी हो।
मलाई गाली खायो भने
अब आइसकेपछि चाहिँ घर गएर फोटोसोटो खिच्छ अरे,
छुट्टी हो भने ठिक्क छ, ठिक छ। गाइजहरू अब म केही गर्छु, म अब घर त बस्दिनँ नि त।
फोटोसोटो खिच्छ अरे। अब गाइज हेर्न, यो अब जब गर्छु भने हामीले गर्नु पऱ्यो किन उसलाई जब गर्नु पऱ्यो।
होइन म होइन त्यो कमाउनको लागि भन्दाखेरि पनि एउटा यसो हो कि आफूले जब गरेर चाहिँ त्यो टाइम पास हुन्छ है।
अब
घरै बस्यो भने सुन मेरो कुरा, घरै बस्यो भने मनमा के कुरा खेल्ने कि त्यो चाहिने भन्दा बढी नै कुरा खेल्ने कि त्यो अल्छी लाग्ने है। मोबाइल हेर्दा हेर्दा पनि अब के हेरौँ के हेरौँ हुने नि त नि। अब सबै कुराहरू हेरिसकेको हुन्छ नि त। अब बोल्ने मान्छे भएर बोलेर बस्नुहुन्थ्यो होला होइन, अब कोही हुँदैन बोल्ने मान्छे, अनि झ्याउ लाउँछ कि। अब झन् अहिले त बाहिर बस्ने बानी भयो, त्यो घर दिनभरि घर बस्दा त्यति अल्छी लाग्छ। त्यही भएर म अब साथीहरू कहिले होटलमा जब छ भने त मलाई म गर्न आउँछु भन्ने क्या। तर मलाई यहाँ उयसमा हुँदाखेरि चाहिँ कतिजनाले अफर आएको
तर यस्तो हो, काम गऱ्यो भने आफूले पनि त्यो ट्यालेन्ट चाहिँ हुन्छ नि त, हो त्यो ट्यालेन्ट भइन्छ यस्तो यस्तो है। आफ्नो बिजनेस गर्नु पर्दाखेरि पनि मलाई यस्तो चाहिँ आउँछ, मैले योपट्टि चाहिँ ध्यान दिएको छु भन्ने हुन्छ।
थियो। कसैले अब भनेपछि तिमीलाई के आउँछ भन्दाखेरि पनि मलाई त केही आउँदैन, म घरमा मात्रै बसेँ भन्नु मिलेन नि त। अब मलाई आयो नि त, मलाई कस्मेटिकको बारेमा केही थाहा भन्नु आयो नि त।
हेर नि अस्ति जलाएको गाडी होला कि है।
अब मलाई के, अब मैले केही काम गरेँ भने
अब उसलाई कस्मेटिकको बारेमा थाहा छ। अब यस्तो हो कि गाइज, अब
बिजनेस हिजो मान्छेले चाहिँ अब 200को 200 पर्ने सामान 400मा ल्याए बिचरा मान्छे फाइदा भएन मैले गर्दा
बिचरा अब हेर्नु न के अरे, अब होइन हामीलाई नि यहाँबाट छोडेर जान मन थिएन, तर अब हामी काठमाडौँ जाँदाखेरि पोखरा जाँदाखेरि अलिक धेरै नै केही कुराहरू भएको भएर चाहिँ हो।
केही कुरामा।
अब चाहिँ हामीलाई हाम्रो पेटल्स स्टलसँग चाहिँ केही सम्बन्ध छैन, यति चाहिँ बुझिदिनु होला।
जो कुराहरूले चित्त बुझेन, चित्त न जुन ठाउँमा आफ्नो चित्त बुझेको छैन आफ्नो मन।
अनि त्यही नै हो। सो गाइज, म चाहिँ घर पनि आएर ड्रेस चेन्ज गरेर एकछिन मोबाइल हेरिरहेको थिएँ। अनि आएर यति भाँडा थियो, भाँडाको मोले। अब चाहिँ मैले ड्रेस चेन्ज गरेँ अनि अब चाहिँ चिया खानुपर्ने हुन्छ कि गाइज। तपाईँहरूलाई को कोलाई बानी छ चियाको? मलाई त छ। यो चाहिँ तेजपत्ता। यहाँ चाहिँ यसरी चिया बनाएर राख्छु मैले। चिया खानुपर्ने हुन्छ टक्क पारामा। जाडो जाडो छ, तातो तातो चिया खानुपर्ने हुन्छ। अनि मैले चाहिँ अब रियाक्सन भिडियो मनोजको गरेँ। मनोजलाई त थाहा नै थियो, त्यही पनि अब गरेँ। अनि आइसाको गरेँ। अब बाबाहरूको त तपाईँलाई थाहा नै छ, अब टाढा हुनुहुन्छ। मम्मीको गरौँ भने त मम्मीको गरौँ भने मम्मी पनि पोखरा हुनुहुन्छ। यहाँ मम्मीको चाहिँ मैले गर्छु चिया पकाउँदा पकाउँदै कस्तो लाग्यो भनेर सोध्छु अनि गर्छु। बाबु चाहिँ उठिसक्यो। मम्मी, तपाईँले इन्टरभ्यू हेर्नुभयो? किन हेर्नुभयो त नि?
हेर्नु मागेर होइन,
हेलो छोरी, हेलो हेलो
मेरो नाति नाति आमा भए पुग्छ, आमा भए पुग्छ, जाऊ तिमीहरू कमाउन भने।
हेलो, तिमीले इन्टरभ्यू हेऱ्यौ? आ भनिदेऊ, आ भनिदेऊ, आ भनिदेऊ। मम्मी, अनि कस्तो लाग्यो त नि इन्टरभ्यू? हेर्न, हाम्रो चाहिँ यहाँ तन्नै ओछ्या छैन, बाबुले अहिले भोमिट गरे हो।
एकदम राम्रो राम्रो।
राम्रो लाग्यो? के कुरा मन पऱ्यो त नि इन्टरभ्यूमा?
मलाई सबै कुरा मन पर्यो, अनि एउटा कुरा मन पर्यो भनिदेऊ न।
के कुरा एउटा
तिमीलाई पनि मन पर्यो? के एउटा कुरा मन पर्यो त नि?
भनिदेऊ। अब के भन्नु फेरि?
मैले त्यो गाउँको अब तपाईँहरूको सबैभन्दा
त्यो ठिकै हो। आफ्नो आफन्त भनेको पैसा हुन्जेल मात्र हो, पैसा नभए होइन। मामा घर भन्दा पनि ठुलो मम्मी, सीता ठुलो मम्मीले चाहिँ धेरै अब जे होस् मलाई दुःख सुखमा जतिखेर पनि यस्तो भयो भन्दाखेरि साथ दिने, अब धेरै उ गर्ने, मामाहरूले भन्दा पनि अरू ठुलो मम्मीहरूले भन्दा पनि सीता ठुलो मम्मीले चाहिँ जे कुरामा उसले प्याच्च पुच्च भने पनि उसले मेरै लागि भन्ने हो, त्यस्तो नराम्रो भन्दिनँ, यस्तो गर यस्तो गर, उसले भनेका कुराहरू टेरेन भने रिसाउँथे।
हाम्रै लागि भनेको
तर पनि उसले दुःखमा मलाई केही कुरामा दुःख पर्यो अरे भने उसले हेर्न सक्दिनँ, मलाई यस्तो भयो भन्यो भने अब त्यस्तो भन्ने बित्तिकै उसले मलाई पैसा चाहियो भनेपछि हुन्न भन्दिनँ, आफूसँग नभए पनि कताबाट हुन्छ खोजेर कताबाट म्यानेज गरेर दिने, साथ सपोर्ट एकदम जतिखेर दुःख सुखमा साथ सपोर्ट दिने।
यसो हो कि मम्मी र मम्मी झगडा हुन्छ नि
मैले मनोजको बारेमा एउटा कुरा भन्दाखेरि तपाईँलाई चित्त दुखेन, हामीलाई चाहिँ भनिनँ जस्तो लागेन?
त्यस्तो लागेन, अब त्यस्तै भइहाल्छ नि, अब भर्खर छोरा मान्छे हो, अब के भन्छ अब उसो त्यो त अब पहिला पहिला थियो होला नि त, अनि भए पनि अब उसले फोन गर्यो होला, अब उसले बोलायो होला, अनि जानुभयो। अब त्यतिखेर जानुभयो, तर त्यतिखेर गरे पनि अहिले त सुध्रिनु भएको छ नि त, अहिले त कुनै कुरामा त्यस्तो छैन, यस्तो कुरा यस्तो भन्दा हुन्छ भनेर। अब पहिला त जो पनि अब घरमा अराउने सिकाउने नहुँदाखेरि त हुन्थ्यो। अब मम्मी बिचरा काममा गइहाल्नुहुन्थ्यो, अब छोराहरूलाई पढाउनु पऱ्यो भन्ने अब हुन्थ्यो, एकजनाको मात्र कमाइले पुग्दैन भनेर मम्मी पनि काम गर्नुभएको थियो। अनि अब मम्मी काममा गइहाल्नुहुन्थ्यो, घरमा कोही हुन्थेन, अनि अब फोन गरेर बोलायो होला, जानुभयो। तर अब अहिले बाबु जब बाबु जन्मियो, बाबु नजन्मी पनि यहाँ आएर जब हेटौँडा आउनुभयो, हेटौँडा आएर बस्दै गएपछि बुझ्दै जानुभयो कुराहरू, यस्तो कुरा गर्न हुन्न, यसो गर्नुपर्छ भनेर हामीले भन्दाखेरि कहिले पनि नाइ भन्नु भएन। अनि तीमाथि फेरि बाबु जन्मियो, बाबु जन्मिएपछि चाहिँ अहिले अब सबै कुराहरू बुझ्ने, आफू व्यवहारिक हुनुपर्छ भनेर सबै कुराहरू थाहा पाउनु भयो नि त। अनि त्यही भएर अनि एउटा कुरा चाहिँ मलाई के त्यहाँ अहिले भन्यो नि त, पोडकास्टमा आएको छ नि, तिमीहरू काठमाडौँको गएर पनि झगडा गऱ्यौ भनेको जस्तै रिस उठ्छ।
उमेरमा पनि भर पर्छ कि।
तिनीहरू काठमाडौँ गएर पनि झगडा गर्छ नि, त्यस्तो होइन। अब ठाउँ ठाउँ जाँदा त्यस्तो झगडा गर्ने, त्यस्तो गर्ने, बाबु भइसकेपछि अब झगडा गर्ने, त्यस्तो लुछालुछ हानाहान गर्ने, बाबुको अगाडि त्यस्तो गर्न हुँदैन।
अनि बच्चाको दिमागमा
अब त्यही भएर त मैले तिमीहरूलाई कहीँ पठाउँदिनँ, किनकि बाबु ठुलो हुन्छ, बाबुले बुझ्छिन्, बुझेपछि बाबुले सबै कुरा बुझ्छिन्, त्यही भएर हामीसँगै राख्ने, तिमीहरूसँग त हामी बाबु नपठाउने।
अब बाबु अलिक ठुलो भएपछि हामी बाबुको अगाडि कसैलाई तँ
अब बाबुलाई खास गरी भन्यो भने हामी तिमीहरूसँग नपठाउनु, तिमीहरू जहाँ गए पनि जे गरे पनि बाबु चाहिँ हामीसँगै राख्ने हो।
ल ल, मेरो चिया त उम्लियो, कसले राखिदिन्छ नि तपाईँलाई?
किन
अब त
बाबुलाई त
त्यही नै हो गाइज, ल मम्मीको पनि सुनिहाल्नु भयो होला। मैले चाहिँ भिडियो धेरै लामो बनाइनँ। अब चाहिँ हामीले यो चिया सिया खानुपर्छ। अब बाबाको मैले अर्कोमै बनाउँछु, अर्को भ्लग हेर्दै गर्नु होला। हेर्न हेर्न न, के छ, चिया सिया खानुपर्ने हुन्छ। अब बनाएर चाहिँ चट्ट पारामा। अनि त्यही नै हो, मम्मी चाहिँ काममा जानुभएको छ। यो भ्लग चाहिँ मैले अहिले नै एडिट गर्नुपर्ने हो। अहिले चाहिँ 5 बज्नु लागिसक्यो। त्यही नै हो गाइज, आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो अनि साथसाथै इन्टरभ्यू पनि के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला। इन्टरभ्यूमा गएर मेरोमा पनि गरिदिनु होला। अनि नहेर्नु भएकोले गर्दा इन्टरभ्यू पनि हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आज यति भन्दै म हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई, जय नेपाल।